हामीले सदनलाई र संसदीय अभ्यासलाई जहिले पनि सङ्ख्यागत रूपमा हेर्नु नै एउटा राजनीतिक कमजोरी हो। यसलाई सैद्धान्तिक रूपमा र उद्देश्य केन्द्रित भएर हेर्नुपर्छ। उद्देश्य केन्द्रित भएर हेर्दै गर्दाखेरि जस्तै गत सदनदेखि हामी यदि कम्पेयर गर्छौँ भने त्यहाँ संसदीय समिति बनाउनको लागि लगभग 4 महिना लागेको थियो। अहिले संसदीय समितिहरू 9 दिनमा बन्यो। त्यसरी नै सरकार गठन भएर 1 महिना सरकारले कार्यकाल गरिसकेको अवस्थामा प्रतिपक्षी दलले बल्ल आफ्नो संसदीय दलको नेता छान्न सक्यो। यो कुराहरूले देखाउँछ कि अरू राजनीतिक दलहरू कुन गतिमा छ र कस्तो किसिमको अभ्यास गर्दैछ भनेर, र राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो राजनीतिक अभ्यास र उद्देश्य कुन गतिमा छ भन्ने कुरा हामी स्पष्ट रूपमा तुलना गर्न सक्छौँ। यो कुराहरूले नै हामी फेरि पनि सिद्धान्त केन्द्रित भएर सङ्ख्या केन्द्रित होइन। यसरी हेर्दा अध्यादेश सङ्ख्याको मात्र कुरा होइन, यो सिद्धान्तको कुरा पनि हो, उद्देश्यको कुरा हो, गतिको कुरा हो र लक्षित परिणामको कुरा हो। तसर्थ यसमा प्रतिपक्षी दलहरूको अपेक्षा अनुसारको गतिमा होइन कि हाम्रो आवश्यकताको गतिमा, हाम्रो लक्ष्यको गतिमा हामी अगाडि बढ्न आवश्यक छ। त्यसैले अध्यादेश आवश्यक परेको हो।
अहिले के पनि भनियो भन्दा अहिलेको रासोपा अर्थात् बहुमत प्राप्त सरकार सञ्चालन गरिरहेको पार्टी पनि हिजोका दल जस्तै गरेर अध्यादेश मार्फत विधेयक ल्याउन थाल्यो, यसले कस्तो नजिर बसाल्ला भन्ने प्रश्नमा के भन्नुहुन्छ?
होइन, अध्यादेश खुकुलो हुँदैन कहिले पनि। अध्यादेश आफैमा स्वतन्त्र हुँदैन कहिले पनि। अध्यादेश एउटा समयको आवश्यकता हो जसलाई विभिन्न प्रक्रियागत परिबन्धले अनुशासित बनाएकै हुन्छ। तसर्थ यसलाई यो आवश्यकता हो, अहिले निर्णय लिनुपर्ने, तर यो प्रक्रियागत रूपमा एउटा परिबन्धमा हुन्छ नै। तसर्थ अहिलेको आवश्यकता र त्यो डेलिभरीको लागि एउटा राजनीतिक निर्णय हो यो, जुन कानुनले दिएको छुट हो, कानुनले परिकल्पना गरेको प्रक्रिया हो। यो कानुनभन्दा बाहिर गरिएको अभ्यास पनि होइन। यदि कानुनभन्दा बाहिर कुनै अभ्यास गरिन्छ भने यो देशमा हामीलाई राजनीतिक दलहरूलाई, सत्तापक्षलाई कानुन सम्झाउने अदालतहरू पनि छ। तसर्थ यसलाई अहिले समयको मागको रूपमा हामी लियौँ र प्रक्रिया कानुनले गरेको परिकल्पनाको परिधिभित्र नै गरिएको छ। र पहिला ल्याइएका अध्यादेशहरूको उद्देश्य के थियो, चरित्र के थियो र अभ्यासहरू कस्तो भयो र अहिलेको उद्देश्य, चरित्र र अभ्यास के छ भन्ने हामीले त्यसरी पनि हेर्न सक्छौँ। तसर्थ कृपया पहिला विगतमा गरिएका राजनीतिक अभ्यास अध्यादेशहरू भन्दा यो फरक छ।